सफ्टवेयरसँग यो एटेन्डेन्स डिभाइस कसरी जडान गर्ने भनेर गर्दैछौँ। यसको लागि सुरुमा पहिला यो डिभाइसको आइपी हानेर डिभाइस सुरुमा अन गर्दाखेरि राखेको पासवर्ड र युजर नेममा चाहिँ एडमिन राखेर लगइन गर्ने। त्योपछि यस्तो फ्रेमवर्क देखिन्छ। त्यहाँपछि यता कन्फिगुरेसनमा गएर बेसिक इन्फर्मेसनमा चाहिँ डिभाइस नेममा चाहिँ डिभाइसकै पछाडि पनि राखेको हुन्छ, अथवा यो सिरियल नम्बरको लास्ट 2 4 6 8 8 9 लास्ट 9वटा अक्षर राख्ने। त्यहाँपछि ल्याङ्ग्वेज इङ्ग्लिस ठिक छ। यहाँ गर्दाखेरि यहाँबाट सेभ गरिदिने। स्टेप 1 यो भयो। मोडल यहाँ अटोमेटिक आइहाल्छ। त्यहाँ भएको लगइन गर्दाखेरि टाइम सेटिङमा गएर अब यहाँ चाहिँ अब नेपालको टाइम राख्नु पऱ्यो। Kathmandu manual sync with computer time गर्नु पऱ्यो। डिएसटी टाइम अफ नै गर्ने, ठिक छ। 24 11 16 बजेर 14 मिनट, ठिक छ, हुँदैछ। 18 यो डिभाइसको टाइम हाम्रो मिलाउनु बाँकी छ, त्यही भएर डिभाइसमा पनि टाइम मिलाउनुपर्छ। यसमा पनि यसरी आफ्नो लगइन गरेर
Authenticating failed.
यहाँ पासवर्ड यसमा गएर सेटिङमा गएर पासवर्ड सेटिङमा basic date and time data मेन्टेनेन्समा छ कि
सिस्टममा सिस्टममा होला, सिस्टम सेटिङ
सिस्टम सेटिङमा गएर बेसिक बायोमेट्रिक
बेसिकमा होला, बेसिकमा।
बेसिकमा टाइम सेटिङमा गएर यता पनि हामीले चाहिँ टाइम जोन यहाँ मिलाउनु पऱ्यो। बेजिङ भएको छ, यसमा चाहिँ काठमाडौँ छानेर काठमाडौँ छान्ने, यसमा गरेर 16 बजेर 18 मिनट यहाँ पनि मिलाउनुपर्छ। नोभेम्बर
16:15।
20 ठिक छ। 16 बजेर अहिले 15 मिनट भएको छ, 15 मिनट भएको छ। ओके ओके भएन। यतिको यहाँ पनि टाइम मिलाएपछि अब यो टाइम चाहिँ सिङ्क त्यहाँ ठिक छ। यहाँ एकछिन रिफ्रेस गर्नु, सेभ गरौँ, फेरि हेरौँ। यहाँ गएर यहाँ हेऱ्यो भने टाइम जोन ठिक छ, 16 बजेर 16 मिनट 5 सेकेन्ड, ठिक छ। डिएसटी टाइम अफ गर्ने, यो कहिले पनि याद गर्ने, यो डिएसटी अफ गर्नुपर्छ। त्यहाँपछि नेटवर्कमा गएर हाम्रो नेटवर्क सेटिङमा चाहिँ डिएससिपी अफ गर्ने, यसलाई डिसेबल गर्नु पर्यो। सेल्फ एडेप्ट यसमा चाहिँ IPv4 यो अटोमेटिक आइहाल्छ, ठिक छ, यो पनि अफ गर्ने। वाइफाई सिस्टम अन हुन्छ कि हुन्छ, अन गरेर राखौँ न, ठिक छ। 8 8 8 8 यो ठिक छ, यो गर्ने। अनि नेटवर्क सर्भिसमा चाहिँ यसमा चाहिँ मिलाइरहनुपर्छ।